यस्तो किन झर्नु? तर धेरै गर्मी छ है यतातिर, यो धेरै तल बेसी भएर पनि होला। ठ्याक्कै यति बेला चाहिँ हामी यो सतारा पुलमा आइपुगिसकेको छौँ। अँधेरो छ हौ, 6:30 भइसक्यो। तर यहाँ चाहिँ सबै रिसोर्टै रिसोर्टहरू मात्र रहेछ। ल फाइनल्ली हामी चाहिँ इटहरी आइसक्यौँ है। यहाँ छ इटहरीको भाट भेट्यो नि, हो दामी रहेछ हौ यहाँ। हेलो नमस्ते, welcome back to my channel. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग चाहिँ के कस्तो हो भन्दाखेरि चाहिँ आज चाहिँ हामी दिक्तेलबाट इटहरीसम्मको यात्रा हुनेछ। र अगाडि अगाडि हुनुहुन्छ फुपा र फुपू, अनि फुपू र भाइ, म र बुनु निस्किसक्यौँ। सो ल अब हामी लाग्यो। यो चाहिँ दिक्तेल बजारै हो, करिब 10 बजिसकेको छ। अनि 10 बज्यो। अब हामी चाहिँ खानाहरू बाटोमा खान्छौँ, खाजा पनि खाएको छैन, अनि बाटोमा खाना खान्छौँ। के कस्तो हुन्छ राम्रो राम्रो ठाउँहरू यसो हेर्दै जाउँ, भिडियो अन्तिमसम्म हेर्नु होला। रसुवा हुँदै जाने बाटो खासमा जानु लाग्यो हामी चाहिँ। अनि बाटो एकदम अफरोड छ, साउने नपुगिन्जेलसम्म एकदम गाह्रो हुन्छ होला सायद है। यस्तै छ बाटो, योभन्दा पनि खत्तम छ है। अब हेरौँ पिच रोड नआइन्जेलसम्म चाहिँ हामीलाई एकदम गाह्रो हुनेवालामा छ आज। ल केही दिनको लागि दिक्तेल बजार बाई बाई लाग्यो। हाट डाँडाको बाटो हुँदै हामी एयरपोर्ट, यहाँ तल खानी डाँडा एयरपोर्ट हुँदै हामी तल रसुवाको बाटो जाने हो आज होइन। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब चाहिँ गर्नै पर्यो है। हाम्रो यात्रा सुरु भइसकेको छ यस्तो बाटोमा, पिच रोड पनि छोडिसक्यो। अनि अगाडि अगाडि एउटा बाइक हिँड्ने बित्तिकै चाहिँ धेरै धुलो उठ्छ, अनि अलिक पछाडि बसेको एकदम। यो म चाहिँ यो बाटो फर्स्ट टाइम हिँड्दैछु। यहाँबाट तल कता रेग्मीटारतिर कता झर्छन् यो बाटो सर्टकटको, उता बुइपा घुमिराख्नु पर्दैन भनेर यो बाटो हिँडेको हो। म चाहिँ अगाडि अगाडि गइसक्नु फुपा एकदम धेरै धुलो उडेर अलिकति पछाडि रहेको। यस्तो छ बाटो। यो पानी पऱ्यो भने चाहिँ अलिकति यहाँ चिप्लो हुने रहेछ है। हामी चाहिँ यो तल यो ठाउँमा आइसक्यो। म पनि फर्स्ट टाइम हो, तर ठाउँ चाहिँ चिन्दिनँ। यो साप्सु खोला हो। बाटो कस्तो छ हौ यहाँ त, आमा। हेरौँ, पर्दैन पर्दैन। किन यता देब्रेपट्टि हेर त, यता देब्रेपट्टि हेर न, यता अलिक यता यता अलिक देब्रेपट्टि आऊ न अलिक, हो यस्तो। किन झर्नु? हैट बाटो त तिमी किन दाहिनेपट्टि झुन्डेको कि म? हँ यता देब्रेपट्टि अलिक हो यसरी। कस्तो अघिदेखि भन्छु बाटो अप्ठ्यारोमा टाँसिएर बस भनेको, तिमी त यस्तो बाटो अप्ठ्यारो छ, अनि किन दाहिनेपट्टि झुन्डेको झुन्डे गरेको? Right side. अँ अँ यस्तोमा चुपचाप टाँसिएर बस्ने क्या, बाटो अप्ठ्यारो छ होइन। तिमी त फेरि दाहिने देब्रेपट्टि आऊ, दाहिनेपट्टि नि तिमी जाँदो रहेछौ क्या हुत्तिएर। अँ कोसी हो, कस्तो बाटो रहेछ भने आमामा दुई ठाउँ त यहाँ पनि त्यस्तै रहेछ बाटो। त्यो उति माथि पनि त्यस्तो बिग्रेको थियो है। यहाँ चाहिँ चट्ट हामी चाहिँ यो साप्सु खोला टक्क झर्न लाग्यो, तल पुग्छ होइन। अलिक तल गएपछि चाहिँ फेरि अब के भन्नु, म त हिँडेको पनि छैन, थाहा छैन के कस्तो हो। तल एकैचोटि गएपछि कोसी नै भेट्ने हो खासमा चाहिँ। बाटोको अवस्था यस्तो छ ल। है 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 खोइ खान्जी, खोइ खान्जी, अरे कताबाट जाने? आमामामा बाटो त मा कसम होट, उफ कस्तो बाटो बिग्रेको रहेछ यहाँ त। यो ट्रकहरूले बिगारेको खास चाहिँ यो बल्ल बोक्छ नि त यहाँबाट, यो बाटो ट्रकहरू हिँड्छ, ट्र्याक्टर हिँड्छ, त्यही भएर नि बाटो बिगारेको हो। आम्बो बाटोको अवस्था त है कहीँ कहीँ त डेन्जर छ, डेन्जर पनि। अझ मङ्की मास्क लगाएको त्यही भएर अलिकति कस्तो कस्तो सुन्ने होला जस्तो लाग्दैछ मलाई चाहिँ। यो रेगमिटार भयो त, हामी यहाँ आइपुग्यो। त्यो चाहिँ एकछिन यहाँ बसेको होइन, तर धेरै गर्मी छ है यतातिर, यो धेरै तल बेसी भएर पनि होला। कोसी ल सिधै रसुवा गएर खाना खान्छौँ होला सायद। ल चढ। आमामा नाम्सालाई गर्मी भयो जस्तो छ। राम राम नामसाम टोपी त लाउनुपर्छ त, धुलोले केही धुलो हुन्छ त, लगाऊ धुलो हेर त यी। ल्याउ ल्याउ ल्याउ, एकछिन म यसरी राख्छु ल झोला, तिमी एकछिनै चस्मा हालौँ, चस्मा पनि धुलो सरी भएछ। ल चट्ट अब हामी चाहिँ रसुवा पुगेर खाना खाने हो होला, म छौँ खाना खान्छौँ रसुवा गएर, भोक लाग्न थाल्यो, केही खाएको छैन। तिमी धेरै चिप्लेर ओह्रायो होला। लु यो एकछिन यो बिचमा राख्नु ल। भयो, आनन्द भयो, त्यस्तो गाह्रो साह्रो। हामी चाहिँ यो तल के अरे रेगमिटारबाट तेर्सो लागिसक्यो, अब सरर जाने हो। तेर्सै तेर्सो छ रसुवासम्म नन स्टप। चट्ट रसुवामा गएर अनि भोक लाग्दैछ, खाना खाने हो त्यहाँ गएर। अनि त्यो मासतिर ओह्रालो ओह्रालो त बाटो एकदम धेरै बिग्रेको रहेछ, त्यही भएर हामीलाई अलिकति टाइम लाग्यो, यतिको राम्रो थिएन बाटो, पुरै ढुङ्गा क्या मसिनो मसिनो ढुङ्गाहरू, त्यही भएर हामी चाहिँ अलिकति बिस्तारै आयो। अब चाहिँ बाटो अलिक तेर्सो तेर्सो अलिक राम्रो छ कि भन्ने कुरो हो होइन। यो तलको कोसी हो है, अब यो त्यहाँबाट भेटिन्छ कोसी। फुपाहरू अगाडि अगाडि हुनुहुन्छ, फुपा र फुपू चाहिँ, म र बुनु चाहिँ पछाडि पछाडि गफ गर्दै गर्दै जाँदैछौँ है त। हामी चाहिँ रसुवा घाट आइसक्यो। अब यहाँ चाहिँ हामी खानाहरू खाएर नै निस्किनुपर्छ यहाँबाट, असाध्यै भोक लाग्यो होइन। यो रसुवा घाट अब कहाँ बस्नु भएको छ त? ए तल छ हुनुहुन्छ जस्तो छ। यहाँबाट जताततै गाडीहरू लाग्छ क्या, कता जाउँ, गाडी यहाँ छ। ल जरा ल आज हामी यहाँ खाना खानुपर्ने, एलिसन होटल अरे। मान्छेहरू यहाँ चाहिँ सिम्पानी, खोटाङ बजार, दिक्तेल, पञ्चमी जान्छ, यहाँबाट बस छुट्छ है।
हामीलाई चारवटा खाना दिनुहोस् ल दिदी।
हजुर खाना पख्नु है एकछिन, अलिक धुलो भन्दा केही छैन त। आम्मामामाम 12:30, 12:30 हुनु लाग्यो, हिँड्ने यता। ल हामी चाहिँ यहाँनिर खानाहरू खाइसक्यो, रसोमा खाना खाइयो। अब यहाँबाट लाग्दैछौँ।
बाटो फेरि यता जानुपर्ने हुन्छ हामी, यो राइट टर्न अलि हट। ओहो गजबको छ बाटो। यो यताबाट जानु चाहिँ परबाट पुल थियो त पुल छैन अहिले, अनि यताबाट हिँड्नु परेको छ यसरी। बाइक अब सानो झोलुङ्गे पुलबाट बाइक तार्नु परेको छ। न झोलालाई नथिच नि म। ओहो बाटोको अवस्था पनि हेर त,
अप्ठ्यारो बाटोमा हिँड्नु मजा आउँछ, बाइकमा चाहिँ आमालाई खतरनाक हुन्छ।
यो पुलबाट तार्नु पर्ने हुन्छ हामीले बाइक चाहिँ।
उता जानु भएको छ, यता आएर उता जानु भएको छ बाबा।
अनि बाटो हेर न, ओहो यस्तो बाटोबाट बाइक तार्नु पर्ने हुन्छ हामीले। हट हट। ओहो फुवाहरू गइसक्नुभयो त सुइया हो बाटो त। ओ my God, मलाई फेरि यो पुल बाटो चाहिँ अलिअलि डर लाग्छ क्या। एकछिन नै कटेन भित्ताबाट यो पखला। मेरो मोबाइलहरू त हुले नि झोलामा एउमा। ल यो कोसीबाट चाहिँ हामीले रसुवाको पुलमा चाहिँ हामीले तर्दैछौँ, यसरी कोसी तर्दैछौँ। खोटाङदेखि उदयपुरतर्फ लाग्दैछौँ। अब यसरी बाइक यसरी तार्नुपर्ने हुन्छ हामीले चाहिँ। तर मलाई यो पुलमा चाहिँ डर लाग्छ है, किन हो किन डर चाहिँ लाग्छ नै क्या, जत्रो ठुलै भए पनि सानै भए पनि होइन, बानी छैन नि त चलाउने यस्तो पुलमा मेरो चाहिँ, त्यही भएर पनि हो। ल ठिक छ, हामी अब उदयपुर लाग्यौँ। टट्ट 12:30तिर खाना खाइयो, अब लाग्यो होइन। कति बजी पुगिने हो हामी थाहा छैन, जाउँ। ल पुल पनि तरिसक्यो। रसुवा है, यो चाहिँ रसुवाको बजारहरू हो। 1 बजिसकेछ। ओ my God, बाटो यस्तो छ, वान वे रोड हो। बाइक आएको छ कि भनेर हेर्नुपर्ने हुन्छ हामीले फेरि। ओ my God, ल हामीले खोटाङ चाहिँ छोडियो, उदयपुर लाग्यो। अब फेरि हाम्रो यस्तै हुन्छ बाटो, के कस्तो हुन्छ बाटो हेरौँ, जाउँ हिँडौँ। डोकोमा सामानहरू ओसार्नु पर्ने, यहाँ वारीदेखि पारी यो सबै सामान ओसार्नका लागि दाइहरू डोको लिएर केटाकेटीहरूदेखि लिएर सबैले बोक्छ यहाँ त नि, सामानहरू तार्ने काम गर्छ। ओहो यहाँ जस्ताको तस्तै रहेछ यो।
म झरौँ दादा, म ढुक्क पानी हुन्छु क्या।
अहिले तिमी झरो कसरी तर्छौ यहाँ भन त? यो मम्मी चाहिँ कस्तो बाङ्गिन्छ गो, सिधा बस न। हेत, कस्तो बाटो त यो, मसिनो मसिनो गिटीहरू यति धेरै छ कि आम्मामा थकान भइसक्यो। हजुर कहाँ हो यो भने अँधेरी हो, अँधेरी आइपुगिसक्यो। अँधेरी पुल 3 बजी अँधेरी पुल भनेपछि त हामीलाई गाह्रो हुन्छ अझ। हो यहाँ काम भइरहेको रहेछ। हट, यस्तो बाटो छ कि यो बाटो त, हो my God, ढुङ्गा फुटाउने काम भइरहेको रहेछ। हेर न कता हिँडेको कतातिर पुग्छु भने। ओ my God, आमामामा यस्तो छ बाटो, धन्ना पो हामी त। एउटा बस आयो भने ठ्याक्कै बस पनि नअट्ने खालको रोड छ है। फेरि उँधो यस्तो भिड छ, ऊ तल कोसी खोलामा पुगिन्छ। बाटोको अवस्था फेरि यस्तो छ। जाँदैछौँ, उकालो चढ्दैछौँ, यो अँधेरीको उकालो। अब ओ my God भन्थ्यो, ओ my God बाटोको अवस्था। अलिकति पिच रोड आएको हो कि जस्तो लाग्दैछ। राम राम तलतिरको बाटोमा त काहीँ भ्लग बनाउनु पनि मन लागेन हौ, त्यस्तो के बाटो खत्तमै छ क्या। यो चाहिँ खोइ यो कुन ठाउँ हो है, अलिकति पर पुगेपछि मात्र थाहा हुन्छ। छैन के ठाउँ आउन लाग्यो हो कि होइन हो कि, यस्तो राम्रो छ। अब यहाँबाट सुरु हुन्छ अलिअलि पिच, काहीँ पिच रोड छ, काहीँ अफ रोड छ, यस्तै छ। के गर्नु अब। यो चाहिँ कुन ठाउँ हो, बजार रहेछ एउटा सानसानो बजार। बजार यता जान्छ होला जस्तो लाग्यो। त्यो माथिबाट खोइ कता जाने हो, तर यता जाने हो यो बाटो। ओहो हो, हावा यस्तो चल्दो रहेछ, सुई सुई हावा चल्छ त हौ। इमो मिचु हावा त खतरा चल्यो है, सुई सुई चल्छ हावा। कति मजाले बसेको गाउँ रहेछ यता त, छप्प यस्तो क्या, यस्तो टाइपले होइन, यस्तो टाइपले हो। यहाँ टिकटक बनाउँदैछ बजारमा, मेन रोडमै टिकटक बनाउनु हुँदैछ। ठिक छ। खै यो कुन ठाउँ हो केही थाहा छैन। ल साउने है, यो चाहिँ साउने आइपुगिसक्यो, बेलुका बेलुका पनि भइसक्यो। हेरौँ साउने यहाँ हुनुहुन्छ मामुहरू। उफ त्यहाँ ल झर एकछिन, चट्ट एकछिन बस्थ्यौँ साउनेमा। साउने कोशी प्रदेश। 4 बजिसक्यो, 4 बजी पनि हामी साउनेमै छौँ। चट्ट एकछिन यहाँ खाजाहरू खाइयो, खाजाहरू भन्दा पनि चटपटीहरू चिसो चिसो यसो खाइयो। अब चट्ट निस्किन लागेको हामी चाहिँ हिँडी साउनेबाट चाहिँ हामी अब सिधै गाईघाट पुग्ने है। एकछिन आधी घन्टा जस्तो बसियो साउनेमा, अनि लाग्यो गाईघाटतर्फतिर है त। तर एकदम चिसो हुन थाल्यो दिउँसो, अघि परतिर त निकै गर्मी भइरहेको थियो। त्यही हो कुरो होइन। अगाडि अगाडि फुबाले बाइक हाँकिराख्नु भएको छ, म पछ्याउने काम गरिरहेको छु पछि पछि बसेर होइन। हो कि नै म मिचु राई? यी म मिचुले के हातमा फ्रुटी बोकेको? ए लु हो 4:30 भयो। गाईघाटबाटै जाने हो। अब हेरौँ कति आधी घन्टा एक घन्टा कति मिनटमा पुगिन्छ गाईघाट। कस्तो राम्रो छ हौ यो जङ्गलमा रोड चाहिँ, यस्तो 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 क्या, त्यही भएर क्या पेलेर ल्याउँछ बसहरू। ठुलो बजार छ। अब टेम्पोहरू सुई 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 ल्याउँछ, सुङ सुङ पार्छ एक दुईचोटि त घरिघरि त टेम्पोहरू नै। ग्यास क्या पेलेर क्या सुई टर्निङमा त क्या डर लाग्छ घरिघरि त पेलेर ल्याउँछ बसहरू त्यस्तै हुइँ हुइँ ल्याउँछ। ओ my God, turning राम्रो छ, यस्तो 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 छ क्या यहाँ गाईघाट नपुगिन्जेल चाहिँ यो जङ्गलको बाटोमा चाहिँ कति हिँड्नु भयो होला तपाईँहरूलाई पनि थाहा छ। यो बाटो मैले भनिराख्नु पर्दैन, हिँडिराख्नु भएकोहरूलाई त थाहा छ नि त। हो my God, यहाँ कालो हालेर रहेछ। ए यस्तो छ। के दादाहरू पिकनिक खाएर फर्के जस्तो छ। हो my God, यहाँबाट चाहिँ गाईघाट सुरु हुन्छ। हामी चाहिँ फाइनल्ली गाईघाट बजार आइसक्यौँ। हेरौँ है अब गाईघाट बजारदेखि कुकुर हेर न कस्तो बिजोग भएर अब रोटैमा बसेको छ भने। तर यो चिसो मौसममा पनि त्यति धेरै नखुल्ने रहेछ क्या तराईतिर चाहिँ है। यो टुवालो लागिरहेको छ, घामी माथि देखिरहेको थियो तर कुहिरो लागिरहेको क्या टुवालो, त्यस्तो नखुल्ने क्या रहेछ। यहाँ माथिबाट हेरेको त टुवालै टुवालो भयो क्या, पुरै देखिएन गाईघाट बजार। अनि त्यही हो, जाडो रहेछ अहिले त। अब बिहान बेलुका जाडो चाहिँ राम्रै छ जस्तो छ है, अहिले नि यस्तो चिसो छ। ल यो पुल भइहाल्यो है। ए ल गाईघाट बजार सुरु भयो। पुरै रोड सिधा सिधा छ क्या यताको रोडहरू, यस्तो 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 चाहिँ छैन ल, यस्तो छ। सके बटार्ने नसके बिस्तारै हिँड्ने, चिसो छ है। यी रिक्सा भनेकै हो कि मै देख्यौ रिक्सा, देख्यौ देख्यौ रिक्सा? यस्तो हुन्छ। अघिदेखि कस्तो हुन्छ कस्तो हुन्छ रिक्सा भन्दै थियो। ए धेरै खालको हुन्छ क्या रिक्साहरू यी म। ओ my God, नडराउ, यतिको हाँकिएन भने त अनि, यतिको हाँकिएन भने त अनि पापाहरूलाई त भेट्नु पऱ्यो नि कम्तीमा पनि, ऊ छोडिसक्यो अहिले कहाँ पछि जानुभयो भने फेरि हामी कता, पापाहरू कता थियो हुन्छ क्या। फाइनल्ली हामी गाईघाट बजार। 5 बजे भनौँ न, 5 बजी नै हो। धेरै टाइम लगाइयो है आज। ल गाईघाट बजार है इमो मिचु।
बजार होइन होला नि त।
ए कता भयो के हो होइन। ल गाईघाट बजार यही हो इमो मिचु राई, हेर मजाले। हो my God, बेलुका बेलुका भएपछि यता चाहिँ फेरि मान्छेहरू एकदम हिँड्छ क्या धेरै है। हो हो ओहो, तर जहाँ त्यहीँबाट हिँडिदिन्छ है मान्छेहरू जेब्रा क्रस। ऊ हेर न कहाँबाट के गरिदिन्छ यार। ओ my God, अह चिसो त दामी। अरू बेला हो भने चाहिँ गर्मी धेरै हुन्छ होइन गाईघाटमा। आज चाहिँ अब अहिलेको जाडोमा चाहिँ फेरि जाडै हुने रहेछ क्या, राम्रै हुने रहेछ। पछि त गर्मी टाइममा त अम्बो मारेरै छोड्छ नि गाईघाटतिर पनि गर्मीले होइन। हेर न अब कहाँबाट के कता काटिदिन्छ र पो त, हेर न जहीँ त्यहीँबाट काटिदिन्छ यार। हो my God. ल हामी चाहिँ गाईघाट बजार छोडेर पनि यता इटहरीको बाटो लाग्यौँ अब है। हो पर पुगिसक्नु भयो, अलिक छोडिसक्नु भयो, अलिक बटार्नुपर्छ हामीले।
होइन, कहाँ काठमाडौँसँग तुलना गरेको तराई
गाउँघर
हो। हो अब हेरौँ, 5:30 हुन लाग्यो। अब इटहरी कति घन्टामा पुगिन्छ। धरान सिधै बेलटार 20 किलोमिटर, धरान 70 किलोमिटर। हो चिसो त आम्बो आम्बो, असारी असारी खोला अरे क्या। 64 66 हेरौँ कति पुग्दो रहेछ। 61 65, अघि त 80 82सम्म पुगेको थियो, तर त्योभन्दा धेरै स्पिड त गरिनँ। आमामामा हो 64। हो हावा त my God कस्तो डेन्जर चिसो हुने हो। हो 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 ना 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 ना। उही म यता हेर, 71 74। यी मम्मी छु ठिक छौ? ठिक छैन? हो ठिक हुनुपर्छ है। ल यो त होइन, हामी चाहिँ चतराको पुल आइसक्यौँ। एकछिन पापाको बाइक हेर्दै हिँड है। अँ काम नपाएर। ए त्यहाँ रहेछ, यहाँ हुनुहुँदो रहेछ। आमा झिलिमिली छ त चतराको पुल त।
पापा आमा छोड्दा किन खुलो हेर्नु भएको?
पर यस्तो अल्मलाइदिएन दुईजना मान्छेले, त्यही अल्मलिएर त एकछिन पर्खिनु पऱ्यो त। त्यो तपाईँले साइड लाउनु भयो नि पर बजारमा हो, त्यहाँनिर अल्मलाइदियो कि। तपाईँहरू दुईजना आयो, तपाईँ हो कि अँधेरो अँधेरोमा तपाईँ हो कि त्यो मान्छे हो, त्यहाँ उभिएको नउभिएको सँगै भेट्थेँ। ठ्याक्कै यति बेला चाहिँ हामी यो चतरा पुलमा आइपुगिसकेको छौँ। अँधेरो छ हौ, 6:30 भइसक्यो। तर यहाँ चाहिँ सबै रिसोर्टै रिसोर्टहरू मात्र रहेछ। यता पनि रिसोर्ट छ, यता यता। ओ my God, अब यहाँबाट चाहिँ हामी यसो चिया सिया खाएर चट्ट निस्किनु पर्नेछ। हौ यस्तो दामी भ्यू देखिँदो रहेछ नाइटको चाहिँ यहाँ चाहिँ होइन। ओ my God, पुल भयो यो चतराको। ल फाइनल्ली हामी चाहिँ इटहरी आइसक्यौँ है। यहाँ छ इटहरीको भाटभेटेनी। हो दामी रहेछ हौ यहाँ, राम्रो रहेछ यहाँको भाटभेटेनी पनि। हम्बो अस्तव्यस्त छ इटहरीको बजार पनि। कति बज्यो? 8 बज्न लाग्यो होला। यस्तो टाइम लाग्यो कि आज हामीलाई त। अस्तव्यस्त छ इटहरी पनि। चलपल मान्छेहरूले जहीँ तहीँबाट बाटो सर्ट सर्ट काटिदिन्छ, गाडी जहीँ तहीँबाट सर्लक सर्लक फर्क्याउँछ है। ल यस्तो दामी दामी हुन्छ नाइट बसहरू, सुई सुई लुछ हो बस नाइट गाडीहरू क्या बाटोमा मुटु नै श्रिङ श्रिङ बनाउने टाइपकोले होइन। ल इटहरी बजार तर पातलो पातलो भए पनि समतल छ ठाउँ चाहिँ। तर एकदम कुहिरो कुहिरो लागेको हुनाले चाहिँ मतलब त्यस्तो क्लियर दिन देखिँदैन रहेछ आजभोलि चाहिँ यो जाडो मौसममा चाहिँ। अरू बेला त क्लियरै हुन्छ। ओ my God, ल हामी चाहिँ आइसक्यो त, घरमै आइयो त, घरमै आयो त। ओ my God, ल झर है मम्मी चाहिँ।